भाइरल टुटीफुटी मिठाई होइन, मैले चाहिँ यो टिकटकमा देखाएको हो, अनि नाम नि त्यहीँदेखि सुने हो कि टुटीफुटी भनेर चाहिँ। अनि दिदीले खरबुजा ल्याउनु भएको थियो, त्यसको भित्रको चाहिँ खाएँ, बाहिरको चाहिँ अब सदुपयोग गर्नु पऱ्यो नि त भनेर बाहिरको हरियो बोक्रा छिलेर चाहिँ राम्रोसँग बराबर काटेँ। अनि मेरो चाहिँ चञ्चल चञ्चल गर्ने बानी छ कि, अनि राम्रोसँग पखालेँ मैले। पखालिसकेपछि चाहिँ उमालेको पानीमा हालेँ मैले होइन, पानी चाहिँ अगाडि नै बसालिसकेको थिएँ। अनि त्यसपछि खाने कलर चाहिँ थिएन हामीसँग, खाने कलर नभइसकेपछि मैले बेसार हालेँ होइन, बेसार हालेर राम्रोसँग चलाएँ। अनि एकछिनसम्म चलाइसकेपछि चाहिँ यस्तो भयो हेर्नु न, कलर चाहिँ कस्तो राम्रो देख्यो कि। अनि फर्स्ट टाइम बनाउनु लाग्यो के कलर ल्याइराख्नु चाहिँ भनेर चाहिँ बनाएँ, तर राम्रो देखिएको थियो कलर चाहिँ। अनि बेसारको गन्ध आउँछ भनेर चाहिँ मैले अब त्यसलाई पखालेँ राम्रोसँग। अनि चिनी पानी बसाल्नलाई चाहिँ मैले पानी हालेँ, पानी हालेपछि चाहिँ आधी कप जति चिनी हालेँ होइन। अनि त्यसलाई चाहिँ चलाएँ। अनि चिनी चाहिँ थोरै कम होला जस्तो लाग्यो, फेरि एक चम्चा जति चिनी हालेँ। अनि चिनी हालेपछि चाहिँ उम्ल्यो, उम्लिसकेपछि मैले अघिको टुटीफुटी हालेँ होइन। टुटीफुटी हालिसकेपछि चाहिँ हेर्नु न कस्तो राम्रोसँग उम्लेको के। मैले फेरि जुम जुम गरी गरी देखाइरहेको छु कस्तो राम्रो देखेको भनेर चाहिँ। अनि त्यसपछि चाहिँ मैले यसलाई चिया छान्नेमा छानेँ, छानिसकेपछि अब त्यसलाई चाहिँ अब सुकाउनु पऱ्यो नि त, सुकाउनुलाई फेरि अर्को यो यस्तै राखेँ। यस्तै राखेपछि चाहिँ अब प्लेटमा हालेँ, प्लेट चाहिँ सानो भयो कि। अनि फेरि मैले अर्को ठुलो थालमा चाहिँ हालेँ। हालिसकेपछि मलाई चाहिँ त्यति साह्रो मन परेन होइन, मेरो भान्जालाई चाहिँ मन पऱ्यो अरे। हजुरहरूले पनि ट्राई गर्नुहोला। धन्यवाद।